शाह काठमाडौँको सडकदेखि राजनीतिसम्म तहल्का मचाउने एक युवाको नाम हो। इन्जिनियर पेसा अँगालेका बालेनले र्याप गीतहरू मार्फत अन्याय र भ्रष्टाचार विरुद्ध आवाज उठाए। 2079 सालको चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर मैदानमा उत्रिएका उनले 61% भन्दा बढी मत ल्याएर चमत्कारिक जित हासिल गरे। मेयर बनेपछि उनले पुराना नियमहरू तोडेर फुटपाथ सफा गर्ने, अवैध संरचनाहरू भत्काउने र सडकहरू खुलाउने जस्ता कामहरू गरे। उनको कामले भाषणभन्दा बढी प्रभाव पारेको छ। यद्यपि उनका केही निर्णयहरू विवादित बनेका छन्, युवाहरूमा उनको समर्थन भने बलियो छ। आलोचकहरूले उनलाई कठोर र योजना नभएको बताए पनि बालेनले सत्य बोल्दा र काम गर्दा आलोचना हुनु सामान्य भएको बताउँछन्। आज बालेन शाह नयाँ पुस्ताको आवाज बनेका छन् र उनको कथाले साहस भए परिवर्तन सम्भव छ भन्ने सिकाउँछ। आगामी दिनमा उनले गर्ने कामहरू हेर्न बाँकी छ। बालेन शाहको यो यात्रा काठमाडौँको ललितपुरबाट सुरु भएको हो। इन्जिनियरिङको पृष्ठभूमि भएका उनले र्याप संगीतमा आफ्नो प्रतिभा देखाए र गीतहरू मार्फत सामाजिक मुद्दाहरूमा आवाज उठाए। उनको स्पष्ट बोल्ने शैली र भ्रष्टाचार विरोधी अडानले युवाहरूलाई आकर्षित गर्यो। 2079 सालको स्थानीय निर्वाचनमा उनले स्वतन्त्र उम्मेदवारी दिएर सबैलाई चकित पारे। ठूला राजनैतिक दलका उम्मेद्वारहरूलाई हराउँदै उनले काठमाडौँ महानगरपालिकाको मेयर पद जिते। मेयर बनेपछि बालेनले सहरलाई परिवर्तन गर्ने अठोट गरे। उनले फुटपाथहरू खाली गराउने, अवैध संरचनाहरू हटाउने र सार्वजनिक जग्गाहरू फिर्ता ल्याउने अभियान चलाए। यी कामहरू सजिलो थिएनन्। उनले धेरै विरोध र आलोचनाको सामना गर्नु पर्यो, तर उनी आफ्नो अडानमा दृढ रहे र कामलाई निरन्तरता दिए। बालेन शाहको काम गर्ने शैली परम्परागत राजनीतिज्ञहरूभन्दा फरक छ। उनी सीधा कुरा गर्छन् र काममा विश्वास राख्छन्। उनको यही शैलीले युवाहरूलाई प्रभावित पारेको छ। उनीहरूले बालेनमा नयाँ आशा देखेका छन्, तर आलोचकहरू पनि छन्। उनीहरूले बालेनको काम गर्ने तरिकामा प्रश्न उठाएका छन्। उनीहरूका अनुसार बालेनले पर्याप्त योजना बनाएका छैनन् र उनका निर्णयहरू कहिलेकाहीँ कठोर हुन्छन्। यद्यपि बालेन शाहले यी आलोचनाहरूलाई खासै वास्ता गर्दैनन्। उनी भन्छन्, सत्य बोल्दा र काम गर्दा आलोचना त हुन्छ नै। उनको ध्यान काठमाडौँलाई एउटा स्वच्छ, सुन्दर र व्यवस्थित सहर बनाउनेमा केन्द्रित छ। बालेन शाहको यो यात्रा अझै लामो छ। उनले काठमाडौँलाई कस्तो बनाउलान्, त्यो हेर्न बाँकी छ।